ल सन्तोष भाइ के छ, हामी कहाँ आयौँ?
ठिकै छ। धरान।
धरानको कहाँ?
तर भानुचोक।
भानुचोक होइन यो? कहाँ भानुचोक हो यो?
गोपातिर आइयो होइन त?
घोपा क्याम्प भन न भाइ।
कहाँ आयो अरे?
गोपा के
कहाँ आयो अरे? उहाँले चाहिँ कसरी चिन्नुभयो हाम्रो सन्तोष भाइलाई?
उहाँ भाइलाई त्यो टिपटपमा तपाईँहरूले हाल्नुभएको रहेछ, त्यसमा चाहिँ हेरी म पनि हेरिरहेको छु, एकदम राम्रो लाग्यो।
हजुर। अनि भाइको गीतहरू कस्तो लाग्यो तपाईँलाई?
म पनि अहिले यहाँ बिमारी लिएर आएको थिएँ कि यहाँ झट यहाँ हिँड्न लागेको, तपाईँहरू देखेर म यहाँ आएँ।
हजुर। ए होइन सन्तोष भाइ, कस्तो फिल भइरहेछ आज?
धेरै मजा
कस्तो मजा त होइन, आज डर लागेको छ कि छैन?
लागेको छैन, लागेको छैन।
हस्पिटलमा लागेको छैन?
यसरी पहिला हस्पिटल आएको थियौ तिमी?
आएको थिएन दाइ।
मानसिक रोग विभाग यहाँ हामी आइसकेको छौँ र आज हाम्रो भाइलाई यहाँ सन्तोष भाइलाई लिएर आइसकेको छौँ। र यहाँ के छ रहेछ यहाँ? ए मान्छे यहाँ टन्नै छ। दर्शक महानुभावहरू, हामीले अहिले ठ्याक्कै सन्तोष भाइलाई हस्पिटलमा हाम्रो साइकेट्रिक डाक्टर प्रोफेसरलाई देखाइवरी निस्किसकेका छौँ र अहिले उहाँले धेरै राम्रा राम्रा टिप्सहरू दिनुभएको छ हामीलाई। र सन्तोष भाइ कतिको खुसी हो आज डाक्टर आउनु?
खुसी एकदम।
एकदम खुसी। डाक्टरले के के भन्नुभयो थाहा छ?
डाक्टरले
के के भन्नुभयो?
नसा नलिनु भन्नुभएको छ, नसा नलिनु भन्नुभएको छ।
हजुर। अनि नसा नलिनु भन्नुभएको छ, अनि अरू के के भन्नुभएको छ?
अरू के भन्नु
ए यो पेपर पनि आएको छ होइन त?
हजुर धेरै। अब ओपिडीमा आएर यो देखाउनु पर्छ।
दाइ खुसी हो नि?
ल दर्शक महानुभावहरू, हामी घोपा क्याम्पभित्रबाट निस्किसक्यौँ र आज हाम्रो साइकेट्रिक डाक्टर
हाँ? तपाईँलाई के के सोध्नुभयो डाक्टरले?
के भन्नु
केही सोध्नु भएन?
धनरत्न शाक्यज्यू, उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ साइकेट्रिकको, र उहाँले चाहिँ
हामीले एकदम स्पेसल राति खानापछि हेर्दा चाहिँ उस्तै देखिन्छ।
ओ यो भाइ पल्लो छेउको भाइलाई हो।
यो एमजी
यो होइन राति खाने, अनि अरू यो चाहिँ
सन्तोष भाइ हो, सन्तोश परियार। देख्नु भएको थियो थिएन?
खाना अघि सबै खानापछि छ।
टिकटक चलाउनुहुन्छ चलाउनुहुन्न?
यो चाहिँ
टिकटक चलाउनुहुन्छ चलाउनुहुन्न?
ए खाना।
ए टिकटकमा भाइरल। ल अचार थपी थपी खानु, चाउमिन थपी थपी खानु, ठुटा सिगरेटको ठुटाहरू टिपी नखानु, अनि जाँड रक्सी नखानु। ल 10 रुपियाँको 5 रुपियाँको भन्दै ल। डाक्टरले त्यही भन्नुभएको छ। अन्तर्गत हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँ हाम्रो टिमको टोलीहरू यहाँ हुनुहुन्छ, अभियानजी, विनोदजी हुनुहुन्छ। हामी सन्तोष भाइलाई लिएर घोपा क्याम्प जाँदैछौँ र सन्तोष भाइहरू अगाडि बढिसकेको छ। म धेरै पछाडि रहेको छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, हामी अहिले ठ्याक्कै घोपा आइपुग्न आँटिसक्यो। सन्तोष भाइलाई लिएर हामी चाहिँ घोपा आएका छौँ र आज कस्तो हुन्छ आजको ट्रिटमेन्ट तपाईँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। म अहिले यता छिरेँ घोपातिर, ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ गेट र हाम्रो साथीहरू कहाँ छ भन्ने कुरा हो। हामी तल तल जान्छौँ। टोलीहरू कहाँ हो? यहाँ माथि साथीहरूले यहाँ माथि लिएर आइसकेछ र हामी यहाँ ठ्याक्कै हामी आइपुगिहालौँ। ल सन्तोष भाइ के छ, हामी कहाँ आयौँ?
ठिकै छ। धरान।
धरानको कहाँ?
तर भानुचोक।
भानुचोक होइन यो? कहाँ भानुचोक हो यो?
गोपातिर आइयो होइन त?
घोपा क्याम्प भन न भाइ।
कहाँ आयो अरे?
गोपा के
कहाँ आयो अरे?
झन् म त्यत्रो सिकाइरहेको छु यार।
गोपा
घोपा क्याम्प। घोपा क्याम्प के को लागि आयो?
के भन्छ अनि त्यति
तिम्रो मेरो ट्रिटमेन्टको लागि हो।
हुन्छ।
ल आदरणीय दर्शक महानुभावहरू, हामीले सन्तोष भाइलाई घोपा क्याम्पमा ल्याइसकेका छौँ। हाम्रो टोलीहरू यहाँ आइसकिसक्नु भएको छ र अब हामी डक्टरसँग हामीले एपोइन्टमेन्ट लिइसकेका छौँ अघि।
आएकै होइन, हामी यहाँ
होइन,
उहाँ हाम्रो उहाँ दाइ तपाईँ कहाँबाट अरे?
गीत गाउन आएकै होइन।
म इनरुवा नगरपालिका,
यिनीहरू
के नाम भन्नुभयो?
मेरो सीताराम थापाज्यू।
ए
उहाँले चाहिँ कसरी चिन्नुभयो हाम्रो सन्तोष भाइलाई?
उहाँ भाइलाई त्यो टिपटपमा तपाईँहरूले हाल्नुभएको रहेछ, त्यसमा चाहिँ हेरी म पनि हेरिरहेको छु, एकदम राम्रो लाग्यो।
हजुर। अनि भाइको गीतहरू कस्तो लाग्यो तपाईँलाई?
म पनि अहिले यहाँ बिमारी लिएर आएको थिएँ कि यहाँ झट यहाँ हिँड्न लागेको, तपाईँहरू देखेर म यहाँ आएँ, भेट्न आएको।
हजुर। ए आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ भाइको बारेमा? भाइलाई यसो आर्थिक सहयोगदेखि लिएर के चाहना अथवा उसलाई कस्तो कस्तो ठाउँमा लानुपर्छ, के तपाईँको सुझाव सल्लाह के छ ठ्याक्कै छोटो?
होइन, अब भाइ अब उहाँ पनि यसो गर्दाखेरि सहाराविहीन जस्तो लाग्यो होइन।
हजुर हजुर
तपाईँहरू यसो हेर्दाखेरि अब यो एउटा कसैलाई सहाराविहीन भएको मान्छेलाई साथ दिनु राम्रो कुरा हो।
सहयोग गरेर अब यसको के छ उपचारहरू के छ अथवा उहाँको जुन कला गला छ त्यसलाई चाहिँ ठाउँ ठाउँ पुर्याइदियो भने राम्रो हुन्थ्यो।
र हामीले चाहिँ यो 4 बजेको लागि छौँ। सन्तोष भाइको लागि डाक्टर बसेको छ।
त्यो राम्रो खुसी राम्रो कुरा हो।
अब उहाँ चेकअप गरेपछि कस्तो रिपोर्ट आउँछ तपाईँलाई।
धन्यवाद सर, खुसी लाग्यो हेर्नु रहेछ है।
उहाँ हाम्रो सर इनरुवाबाट हुनुहुन्थ्यो, हस्पिटल आउनुभएको रहेछ, तैपनि उहाँले भाइको टिकटक हेरेर चाहिँ गीत हेरेर चाहिँ चिन्नु हुँदो रहेछ।
भाइ एकदम ह्याप्पी छ नि होइन आज? ए पुरा आज गीत गाउन लाइदैन हामी, आज त नो गीत
भाइ आज हामी गीत गाउन लाउँदैनौँ, आज सिर्फ डक्टरले के सोध्नुहुन्छ त्यसको जवाब दिने हो।
सन्तोषले आज गीत गाउँदैन, तुरुन्तै यहाँ तुरुन्तै अहिले फेरि गाउला नि झुकेर फेरि।
ठिकै है। ल भाइ ल यसो गर्नु न सर, तपाईँ राम्रैसँग बनाउनु न।
गीत चाहिँ नगाउनु ल डक्टरले।
आज गीत नगाउने।
ल हाम्रो सन्तोष भाइ भाइरल भइसकेको छ यहाँ, जता गए पनि सन्तोष भाइले नचिन्ने मान्छे कोही छैन अहिले यो अवस्थामा आएर।
आज गीत नगाउने। यता हेर त भाइ, यता क्यामेरा रेडी, अगाडि हात यसरी हात,
र सन्तोष भाइलाई मायाको खाँचो छ दर्शक महानुभावहरू, उहाँ इनरुवाबाट हुनुहुन्छ।
यता रेडी रेडी, यता रेडी रेडी रेडी
ल
लाउनु भन्नु ल, त्यही चेक
दर्शक महानुभावहरू, हामी यहाँ ठ्याक्क आइसक्यो, यही हो, यहाँ आइसकेको छौँ। र यो तपाईँले देख्न सक्नुहुन्छ के हुन्छ, यहाँ हामीले इन्ट्री मारिसकेको छौँ। सन्तोष भाइ पाइन्छ पाइन्छ, इन्ट्री मारिसकेको छौँ यहाँ हस्पिटलमा।
सुत्न पाइँदैन नि फेरि।
ल ल हाम्रो भाइ लजाउँदै लजाउँदै आइराखेको छ।
जाउँ माथि जाउँ माथि।
हाम्रो कार्ड पर राखिदिएको छ अरे, हाम्रो कार्ड पर राखिदिएको छ अरे।
10 नम्बर
ल दर्शक महानुभावहरू, छैन छैन, पर 10 नम्बर हिँड्नु न,
इन्क्वायरी। हामी जाँदैछौँ अब।
अँधेरो अँधेरो छ दर्शक महानुभावहरू होइन।
भाइ एकदम ह्याप्पी छ आज, खुसी छ।
अहिले हामी जाँदैछौँ, सन्तोष भाइ पछि पछि छ।
किन डर लागेको छैन? कतिको डर लाग्छ?
एकदमै मलाई डर पनि छैन, त्यस्तो पनि छैन।
किन
केही पनि छैन नि, यताउति केही छैन। अब त केही छैन क्या, यताउति डर सर केही छैन, हराइसक्यो भाइको
बिमार पनि छैन, डर पनि छैन।
चिन्ता पनि छैन।
ल होइन, के हो, गीत गाउनु पर्दैन अहिले, गीत गाउनु पर्दैन, मजाले हिँड्ने होइन।
गइरहेको अवस्था।
सन्तोष भाइ कस्तो फिल भइरहेछ आज?
धेरै मजा
कस्तो मजा त होइन, आज डर लागेको छ कि छैन?
लागेको छैन, लागेको छैन।
हस्पिटलमा लागेको छैन?
यसरी पहिला हस्पिटल आएको थियौ तिमी?
आएको थिइनँ दाइ।
हो?
हजुर,
बिरामी
आएको थियो?
आएको थिइनँ,
भएको भए पो आउने होइन?
ए ल, बिमारी भएको थिएन, आएको थिएन।
आएको थिइनँ भने
तिमी पनि बिरामी भएर आएको त होइन नि त।
अब हामीले
2 नम्बर
हिँड्नु न, हिँड्नु न,
आएको थिइनँ, बिरामी आएको थिइनँ।
कता हो?
तलतिर हिँड्नु न। अनि मलाई थाहा छ क्या, आउनु न, आउनु न, मलाई थाहा छ।
ए
ल हिँड्नु हिँड्नु।
जाउँ न।
चाहिँ यहाँ जस्तो लागिरहेछ मलाई यहाँनिर, किनभने म यहाँ आइरहन्छु नि त। त्यो सिधा हेर्नु त, हो त्यता त्यता हो, यहीँ। ल साथीहरू, हामी ठ्याक्कै मानसिक रोग विभाग यहाँ हामी आइसकेको छौँ।
ल यहाँनिर देख्न सक्नुहुन्छ
र आज हाम्रो भाइलाई यहाँ सन्तोष भाइलाई लिएर आइसकेको छौँ।
10 नम्बरमा ओपिडी।
र यहाँ के छ रहेछ यहाँ? ए मान्छे यहाँ टन्नै छ, मान्छे यहाँ टन्नै छ। यहाँ चाहिँ अब यो चाहिँ विभाग हो, यो चाहिँ छाला हो, यता छाला हो। मान्छेहरू टन्नै हुनुहुन्छ। सन्तोष भाइ यता हाम्रो यता हो, अब यता छिर्नु पर्यो यो भित्र।
ल जाउँ, यो चाहिँ इन्ट्री
ल यहाँ बस्ने हो। ल
हजुर म पनि बस्नु, म उता पर पुगेर आउँछु नि त।
बस्नु,
तिमी एक्लै बस ल, किन डर लाग्छ?
कहाँ
डर लाग्यो?
उता पर सोधेर आउँछु नि।
डर लाग्यो? म यहाँ गएर सोधिहाल्छु। के रहेछ यहाँ? मान्छे छ खै? मान्छे छैन यहाँ त। यहाँको मान्छे कता जानुभएछ? डाक्टर हाम्रो के पो हो? डाक्टर के पो हो सोध्नु त। डाक्टरको नाम के हो? यहाँ छ क्या भित्र? यहाँ मान्छे नै आएको रहेनछ। यो हो कि यो हो कि? कति नम्बर हो? कति नम्बर?
10 होइन के?
हजुर यही हो।
10 होइन।
अहिले कति दिन्छु भन्छ अरे भाइले, सन्तोष भाइ?
होइन, अहिले त घुमाउनु पर्ने भएको छ, यताउता हातसात खुवाउनु भएको छ, अब छाक्कै 150 परिहाल्छ। अब अहिले त 5000 चाहिँ दिन्छु।
हो,
5000 दिन्छु। अब पछि बाइक किनेर मलाई पनि घुमाउँछ अरे।
ए सन्तोष भाइले? ल ठिक छ।
होइन भाइ?
बाइक होइन कार चढ्नुपर्छ पछि, कार।
नेपाली।
ल आज हामीले डाक्टर धनरत्न शाक्यज्यूले हेर्नुहोस् अनि यहाँ दाजुभाइ अगाडि रहेको छन्,
टिका धन राई, धनरत्न शाक्य।
रहेका छन् है। यता हाम्रो विनोदजी अनि यता हाम्रो अभियानजी अनि यता म, दुईजना टोलीहरू छुट्नु भएको छ। र अहिले हाम्रो चाहिँ धन होइन, धन, म चाहिँ धनटिका हो है, यता चाहिँ धनरत्न रहेछ साथीहरू।
ल हामी बिल्डिङ 3को 10 नम्बर। हाम्रो पालो तेस्रो
र अब हाम्रो तेस्रो नम्बरमा पालो रहेको छ।
चाहिँ
अनि हामी त्यस पछाडि हामी भाइको स्वास्थ्य स्थितिबारे बुझ्नेछौँ र के छ कसो छ तपाईँहरूलाई अपडेट गर्नेछौँ। दर्शक महानुभावहरू अन्तिमसम्म भिडियो हेर्नुहोला। दर्शक महानुभावहरू, हामीले अहिले ठ्याक्कै सन्तोष भाइलाई हस्पिटलमा हाम्रो साइकेट्रिक डाक्टर प्रोफेसरलाई देखाइवरी निस्किसकेको छौँ र अहिले उहाँले धेरै राम्रा राम्रा टिप्सहरू दिनुभएको छ हामीलाई। र यो साइकाट्रिक बिमारी पनि धेरै खालको हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र यसरी हामी सन्तोष भाइलाई हस्पिटलमा ल्याइवरी चाहिँ अब हामी जाँदैछौँ दर्शक महानुभावहरू। र अब हामीलाई उहाँले दबाई दिएर पठाउनु भएको छ, दबाई लेखिदिएर नियमित दबाई चाहिँ खाइराख्नुपर्ने र 3 हप्ता पछाडि फलोअप आउनुपर्ने भन्नुभएको छ।
सुरुमा त झन्डै अप्ठ्यारो, झन्डै हामीलाई नै अप्ठ्यारो भयो सुरुमा त।
दर्शक महानुभावहरू, झन्डै झन्डै सुरुमा हामीलाई अब प्रश्नहरू सोद्धाखेरि सम्पूर्ण कुराहरू बताउनु पर्ने भएको कारणले निकै गाह्रो भएको थियो।
म पनि जान्छु नि।
र सन्तोष भाइ कतिको खुसी भएको छ डाक्टर नआउनु?
खुसी एकदम।
एकदम खुसी। डाक्टरले के के भन्नुभयो थाहा छ?
डाक्टरले
के के भन्नुभयो
नसा नलिनु भन्नुभएको थियो, नसा नलिनु भन्नुभएको छ।
हजुर? अनि नसा नलिनु भन्नुभएको छ, अनि अरू के के भन्नुभएको छ?
अरू के भन्नु
ए यो पेपर पनि आएको छ होइन त?
हो त धेरै धेरै सुत्नु भन्नुभएको छ होइन? होइन, धेरै के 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 नगर्नु भन्नुभएको छ? धेरै नसाहरू नलिने, अनि जाँड रक्सी नखाने होइन, अनि अरू के के नखाने भन्नुभएको छ?
हजुर,
खाना टाइममा खाने, टाइममा सुत्ने होइन?
ल सन्तोष भाइ चाहिँ यहाँ चाहिँ हातमा स्लिप बोकेर के हो भाइ यो
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अरू बिपी कोइराला
त्यहाँ चाहिँ
के रहेछ, कुन कार्ड हो यो?
युनिभर्सिटी अफ the health sunrise अरे।
डाक्टरको नाम के हो? डाक्टरको नाम के हो लु भनिदिनु।
डाक्टर नै
प्रोफेसर के शाक्य हो?
प्रोफेसर ठ्याक्कै
धनरत्न शाक्य, प्रोफेसर धनरत्न शाक्यले हाम्रो भाइलाई हेरिसक्नु भएको छ र हामी अगाडि जाँदैछौँ होइन। अनि यहाँ हामी निस्किँदैछौँ र दर्शक महानुभावहरू, ल अब हामी निस्किसकेको छौँ बाहिर र सन्तोष
भाइ खुसी हो के हो? ल भाइ चाहिँ पुगिसकेको छ है, हातमा पुरै चाहिँ होइन।
भाइको ट्रिटमेन्टको लागि हामी आइसकेको छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले भन्नुहुन्छ किन चाहिँ हस्पिटल नलाएको होला?
त्यो अनि अर्को कार्ड चाहिँ पाउँदैन हामीले? ओ मामा, अर्को कार्ड पाउँदैन थियो हामीले कार्ड, ओपिडी कार्ड।
कुन पाउँदैन? अब ओपिडीमा आएर यो देखाउनुपर्छ।
भाइ खुसी हो नि?
ल दर्शक महानुभावहरू, हामी घोप्पा क्याम्पभित्रबाट निस्किसक्यौँ र आज हाम्रो साइकेट्रिक डाक्टर
के भन्नुभयो डक्टरले? हाँ, तपाईँलाई के के सोध्नुभयो डक्टरले?
के भन्नु न
केही सोध्नु भएन?
धनरत्न शाक्यज्यू, उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ साइकेट्रिकको, र उहाँले चाहिँ लाई के के कुरा भन्नुभएको छ अरे डाक्टरले भन्नु पर्यो।
हामीले एकदम स्पेसल।
डक्टरले त के भन्नुभयो र,
जहाँ रक्सी खानु भन्नुभएको छ कि नखानु?
जाँड रक्सीले त जीवन नै खाइहाल्छ नि, त्यो जाँड रक्सीको के छ, रक्सी खाने बित्तिकै मान्छे मर
अब हाम्रो भाइले थाहा पाइसक्यो। चिन्नुहुन्छ भाइलाई? चिन्नुहुन्छ र? ए ल हाम्रो भाइ, अब हामी अगाडि बढ्दैछौँ, पानी आउनु आँटेको छ।
ल अब हामी जाने होइन त? अनि त्यो च्याट छ है?
ल त्यो च्यात्ने होइन है।
जान्छ दाजु।
होइन हातैमा।
हातमा हातमा त्यो झोलामा त्यो दादालाई देऊ।
यहाँ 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 ल्याऊ, यहाँ यहाँ। ल अभियानजी झोलामा ल।
बिताइहाल्यो नि मोराले।
ए यो त अब अर्कोचोटि चाहिन्छ। हाम्रो विनोदजी, अभियानजी अनि हाम्रो भान्जा रवि भान्जा अनि हामी रबिन भान्जा अनि म, हामी यसरी टिम मिलेर आएको आज हस्पिटलको लागि।
अभियान समाउनु।
अनि त्यस पछाडि अब हामी अब भाइलाई लिएर अब जाँदैछौँ। भाइको दबाई दिनुभएको छ र फलोअप तिन हप्तामा बोलाउनु भएको छ र आज हामीले स्पेसलिस्ट डक्टरलाई नै हामीले देखाएका छौँ। स्पेसलिस्ट भन्दा पनि प्रोफेसर। ल आजको भिडियोहरू कस्तो लाग्छ? अब तपाईँहरूको जिज्ञासा समेटेर हामीले आज भिडियो बनाएका छौँ दर्शक महानुभावहरू। र अब हामी यहाँबाट लाग्दैछौँ अगाडितिर दबाई किन्नको लागि दबाई पसल। दर्शक महानुभावहरू, हामी अहिले गोपा क्याम्पबाट बाहिर निस्किँदैछौँ र अगाडि साथीहरू हुनुहुन्छ, कतातिर हो औषधि किनिरहनु भयो होला। यहाँ माथि रहेछ, मैले देखेँ। ओ माथि, ओ माथि साथीहरूले के औषधि किन्दैछ हेर्छु म।
यो बिहान 5को होइन, 7:30को बेलुका
भयो
यो बिहान खुवाउने खाली पेट कि खाना खाएर?
खानुहोस् ल राति। हजुर, खानुपर्छ।
खाना पछि
खाना पछि
ले, त्यहाँ लेखिदिनु न।
लेखिदिएको छ।
ए छ।
भएछ त।
बिहान खाना पछि, अर्को
अर्को भाइलाई हो कि औषधि हामीले गरेको।
यो राति
राति खाना पछि,
ओ यो भाइलाई हो,
राति खाना पछि हेर्दा चाहिँ उस्तै देखिन्छ फेरि।
ओ यो भाइ पल्लो छेउको भाइलाई हो।
यो एमजी छ नि त, यो 7.5को हो, यो 5को हो,
यो एउटै भएन राति खाना पछि।
सन्तोष भाइ हो, सन्तोष परियार।
एउटा हो, दुई दिन हो।
अनि अरू यो चाहिँ
देख्नु भएको थियो थिएन?
यो बिहान बेलुका
खाना अघि,
टिकटक चलाउनुहुन्छ चलाउनुहुन्न?
खानापछि,
सबै खाना पछि छ। यो चाहिँ
टिकटक चलाउनुहुन्छ चलाउनुहुन्न?
एउटै दबाई हो।
ए
ए टिकटकमा
सन्तोष
खाना पछि
भाइरल भएको भाइ हो क्या
परियार हेर्न त टिकटकमा।
पछि, सबै खाना पछि पछि छैन
सबै खानुपर्छ।
सन्तोष परियार भनेर सर्च गर्नु क्या, थाहा हुन्छ त्यहाँ उसको।
है ल त। ल सन्तोष परियारको
यहाँ तपाईँलाई म देखाइदिन्छु।
होइन, देखिसक्नु भएको मैले।
छैन अरे, देख्नु भएको छैन अरे।
बाटोमा हिँड्ने, बाटोमा हामीले त्यो होइन,
बाटोदेखि सडकदेखि चाहिँ हामीले अहिले रेस्क्यु गरेको, उठाएर अहिले हामीले हाम्रो मिडिया टोलीले होइन अहिले हाम्रो अफिसमा राखेको छौँ।
मसँग छ।
अनि आज चाहिँ भाइलाई त्यो साइकेट्रिक डक्टर हाम्रो प्रोफेसर
यो देख्नु भएको यहाँ
अरू ठाउँ पाउँछ पाउँदैन
पाउनुहुन्छ,
यो हो भाइ।
ल हुन्छ। हतार छ।
2 हप्ता कि 3 हप्ताको लागि लेखिदिनु भएको छ।
2 हप्ता।
2 हप्ताको लागि ठिक छ, पाइन्छ।
इटहरीमा पनि पाइन्छ अरे नि त।
पाउनुहुन्छ।
त्यो यहाँ ऊ लेखिदिनु भएको छ कि छैन? इन्जेक्सन छ कि छैन हेर्नु त।
अहिले त हेर्नु कति राम्रो पो देखिरहेछ त्यहाँ उतापट्टि हेर्दा र यहाँ है।
सुरुको भिडियो चाहिँ देखाएर
कति चेन्ज भयो 12, 13, 14 दिनमा?
छैन रे।
होइन, बानी चाहिँ बानी धेरै
छैन, यसलाई छैन भने ठिकै छ। उहाँले इन्जेक्सनबाट गर्दा राम्रो हुन्छ भन्नुहुन्थ्यो। अब अलिकति
होइन, अहिले इन्जेक्सन रिकमेन्ड गर्दिनँ भन्नुभयो।
लास्टमा
ल
दबाई खानुहुन्छ भने म इन्जेक्सन रिकमेन्ड गर्दिनँ भन्नुभयो उहाँले। र भाइले दबाई खानुहुन्छ, सन्तोष भाइले
दबाई चाहिँ खाना जस्तो लागेको
खान्छ। हामीले भनेको त मान्नु त मान्छ
होइन, भनेको मान्छ अहिले। अहिले चाहिँ हुँदैन भन्थ्यो।
भनेको मान्छ।
होइन।
दबाईहरू राम्रोसँग खानुपर्छ अनि
यो औषधि खाएर के हुन्छ भनिदिनु त हाम्रो सन्तोष भाइले।
कस्तो राम्रो हुन्छ त्यहाँदेखि त हेल्दी हुन्छ।
सुन्नुभयो सन्तोष भाइ, के हुन्छ अरे, के हुन्छ अरे?
गाई काठ भन्छ।
यो चाहिँ यस्तो खाना चाहिँ अब कहिले 7 बजे खाइन्छ, कहिले 8 बजे, त्यो चाहिँ केही फरक
3 खालको औषधि छ यहाँ।
हजुर हजुर,
खाना
तिन खालको छ, मैले अघि भने।
यो त हामी दिएकै देख्छौँ नि।
यो त मैले पनि खाएको है अरे नि त खास।
एमजी मात्रै फरक हो, एउटै दबाई हो कि। यो हजुरको 5 हो, यो 7.5 हो। यो 5 चाहिँ बिहान खाने, 7.5 चाहिँ बेलुका खाने।
ए बिहान बेलुका
ए
580।
580,
500 हो कि
80 रुपियाँ डिस्काउन्ट गरिदिनु होला, हुँदैन?
गीत गाउन थाल्यो क्या भाइ फेरि।
दामी गीत गाउँछ फेरि गाउनु त, हामी पनि सुनौँ। गाउँ
आज भाइलाई गाउने मुड छैन, आज हस्पिटल
भाइलाई
झोलामा हालिदिनु त
आएको त्यही भएर।
गीत अनि सुनाइदेऊ न।
ओ झोलामा हाल
तपाईँले 580 तिर।
सुन्नु मन पऱ्यो भाइको गीत गाउ त।
क्युआर गर्ने त होला।
कति राम्रो गीत गाउँदै थियो अघि है।
गरिदिनु न भइहाल्छ।
जसरी भए पनि।
ल अब हामी यहाँनिर सबै सक्यौँ।
अनि
अब
क्युआर गर्नुहुन्छ?
हजुर
हजुर, ई सेवा दिनु बिल लाउनु भयो।
बिल हाल्नु न।
यहाँ हाल्नु त।
उता क्युआर एनएमबीको रहेछ, सजिलै भयो त, यहाँ हाल्नु न।
ए
यहाँनिर रुङ्नलाई त्यो चाहिँ नभएपछि अब धेरै गइँदैछ। हामी आफ्नै रेस्पोन्सिबिलिटी हो।
अब हामीले दबाई पनि किनिसक्यो दर्शक महानुभावहरू। अब हामी यहाँदेखि अब हाम्रो घरतर्फ राख्नेछौँ। सन्तोष भाइ, आज केही भएको छैन नि? आज केही भएको छैन, सुई पनि हान्नु भएन डक्टरले होइन? सिर्फ के भन्नुभयो, जाँड रक्सी नखानु भन्नुभयो होइन?
सुई हान्नु कति
अनि चुरोट पनि नखानु भन्नुभएको छ ल। अब कम गर्नुपर्छ,
के खाने?
कहिले काहीँ मात्रै खान्छु।
अलिक कम गर्नुपर्छ बिस्तारै ल।
होइन, चुरोट जाँड खानु हुँदैन ल है।
ल अब हामी कहाँ जाने सन्तोष
सट्टसँगले
म घर जाने यहाँ घर हुन्छ त।
हामी कता जाने छ?
अब कता जाने भन त?
अब सिधै घर।
घर कहाँ हो?
भोक लागेको छ कि छैन?
लागेको छैन दाजु, मलाई केही भोक पनि लागेको छैन।
कसको घर जाने?
हामी कहाँ जाने हो?
कसको घर जाने भन त?
हजुरहरूले गाउँ
तिम्रो घर?
हो
पुरा हिरो भएछ त भाइ त,
काका
हो,
पुरा हिरो भइसक्यो।
काकाकोमा?
हाम्रो दिदीले हिरो भयो भन्नु हुँदैछ।
काकाकोमा जाने?
ए
कसकोमा त?
दाजु दाजु
कसकोमा?
बिहानकोमा कि मेरोमा जाने?
ए
तपाईँको यहीँ
मेरोमा जाने?
कि मेरोमा जाने?
ए
ल,
कि मेरोमा जाने?
तपाईँसँग जाउँ न, तपाईँसँग
कोसँग सुत्ने?
मसँग चाहिँ नसुन्ने?
सोध्ने नि।
ए हो, ल ल ल
ल अब हामी लाग्यो, दबाई सबै
ल अब जाउँ ल।
ल दर्शक महानुभावहरू, अहिले हामी अब ल बाई बाई गर्दैन।
ल भाइ, बाई बाई, राम्रोसँग निको हुनु ल।
ल ल ल, हामी चाहिँ अहिले अब दबाई सबै किनेर गोपा क्याम्पबाट अब हामी निस्किसकेर अब हामी जाँदैछौँ।
लाग्यो भाइ। ल अब चाहिँ लाग्यो।
दर्शक महानुभावहरू, तपाईँहरूको जुन तपाईँहरूले गर्नुभएको अपेक्षा आशा थियो डक्टरकोमा लगेर तुरुन्त उपचार गर्नु भन्ने, त्यो हामीले आज पुरा गरिदिएका छौँ। अब तपाईँहरूले पनि सन्तोष भाइको लागि सहयोग पुरा गर्नुहोला। तपाईँहरूले सन्तोष भाइको लागि सपोर्ट, सक्दो सपोर्ट गर्नुहोला भन्न चाहन्छु। बसिसकेको सन्तोष भाइ फर्किसकेका छौँ घरतिर। अहिले हामी गोपा क्याम्पबाट फर्किँदैछौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूको सुझाव सल्लाह, अमूल्य सुझाव सल्लाह चाहिँ हामीलाई आवश्यक परेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सुझाव सल्लाह दिन नभुल्नुहोला। चुरोट चाहिँ खाने होइन, चाउमिन मोमो थुक्पा के के खाने खानु,
हुन्छ
ल मजाले खाऊ ल भाइ।
हुन्छ।
के चाहिँ खानुहुन्न अरे? चुरोट। डक्टरले के भन्नुभयो?
के के खानुहुन्न अरे भाइ?
चाउमिन मोमो खानु
के खानु हुँदैन?
अनि खानु हुँदैन।
अलि मजाले
कि ठुटा टिपेर खाइदिइहाल्ने हो? ठुटा चाहिँ खानु हुन्छ?
खानु।
ठुटा पनि हुँदैन होइन? ए त्यो नटिप नटिप, भयो भयो।
त्यो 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 त्यसरी टिपो भने चाहिँ दादा दाईहरूसँग नहिँड्नु है, त्यस्तो त दाईहरूले त मन पर्दैन।
हो हो, अचार चाहिँ
ल ल, अचार थपी थपी खानु, चाउमिन थपी थपी खानु, ठुटा सिगरेटको ठुटाहरू टिपी नखानु, अनि जाँड रक्सी नखानु ल। 10 रुपियाँको 5 रुपियाँको भन्दै ल। डक्टरले त्यही भन्नुभएको छ। फेरि नत्र भने डक्टरले सुई हान्नुहुन्छ चाकबाट। चाकबाट सुई हान्ने कि नहान्ने?
अघि त्यहाँ सुई हान्नुपर्छ भन्दै हुनुहुन्थ्यो कि हुन्थेन त्यहाँ होइन? हामीले जोगाएर ल्यायो भाइले।
सन्तोष भाइलाई चाकमा सुई हान्नु मन छ कि मन छैन? मन छैन? हो, त्यही भएर जाँड रक्सी नखाने, सिगरेटको ठुटाहरू टिपेर नखाने ल। ओके।